हुनेछ। यसमा नेपाली कङ्ग्रेसका जिल्ला सभापतिज्यू हुनुहुन्छ, नेकपा एमालेका जिल्ला अध्यक्षज्यू हुनुहुन्छ र माओवादी केन्द्रका जिल्ला अध्यक्षज्यूहरूको संयुक्त तीन राजनीतिक दलहरूका जिल्लाका प्रमुखज्यूहरूले चाहिँ राजनीतिक दल र समावेशीकरणका विषयहरूमा उहाँहरूले आफ्ना विचारहरू चाहिँ प्रस्तुत गर्ने चाहिँ एउटा सेसन रहेको छ। केही सेसनहरू चाहिँ हामीले सञ्चालन गर्नेछौँ 26 गते। त्यसमा चाहिँ विभेद विरुद्धको चित्रकला चाहिँ भनेका छौँ र रूपन्देही र तिलोत्तमाभित्र रहनुभएका चित्रकारहरू साथीहरूले विभेद विरुद्धका चित्रहरू निर्माण गर्नुहुनेछ। ती चित्रहरू मार्फत पनि एउटा सन्देश प्रवाह गर्ने हिसाबले हामीले त्यसको व्यवस्थापन गरेका छौँ र ती चित्रहरू 26 गते तयारी भइसकेपछि 27 गते पनि उहाँहरूले तयार गरिसकेपछि कार्यक्रमको क्लोजिङ सेरोमनीमा भनेको समापन सत्रमा चाहिँ प्रमुख अतिथि मान्य मन्त्रीज्यू को चाहिँ जुन ऊ छ सेसन हुन्छ उहाँले समापन गर्नुहुन्छ। त्यसमा हामीले विभेद विरुद्धका जुन चित्रकलाहरू छन् त्यहाँ प्रदर्शनी गर्ने एउटा सेड्युल चाहिँ हामीसँग कलाका क्षेत्रमा अलि राख्नुहुन्छ, उहाँहरूले चाहिँ चित्रहरू कोर्नुहुनेछ। मैले एउटा जानकारी यो गराउन चाहन्छु। त्यस पछाडि हामी 12:20 देखि 1:20 को समयमा हामीहरूले दलित अधिकार ऐन र का विषयहरूमा चाहिँ राजनीतिक दलको आँखाबाट प्रदेश सरकारले के गर्दैछ भन्ने सन्दर्भमा अर्को राजनीतिक सेसन भनेको प्रदेश सभासँगको सेसन छ। त्यसमा नेपाली कङ्ग्रेसका प्रदेश सभाका सचेतक माननीय जमुना ढकाल, त्यसै गरी नेकपा एमालेका प्रदेश सचेतक तुलसी चौधरी, त्यसै गरी प्रदेशको सामाजिक विकास समितिका संयोजक यामु गैरे हुनुहुन्छ। उहाँहरूले प्रदेशको दलित अधिकार ऐन र सशक्तिकरणका विषयहरूमा उहाँसँग चाहिँ तपाईँको एउटा प्यानल डिस्कसन हुने कार्यक्रम हामीले चाहिँ तय गरेका छौँ।
82 वैशाख 26 र 27 गते तिलोत्तमामा 1 नयाँ मिल अवस्थित होटल स्वान पुरानो लक्ष्मी होटलमा भव्यताका साथ कार्यक्रमको आयोजना गरिँदैछ। नेपालमा दलित समुदायले लामो समयदेखि सामाजिक, आर्थिक र सांस्कृतिक असमानताको सामना गर्दै आएको नेपालको संविधान 2072 ले जातीय भेदभाव र छुवाछुतलाई गैर कानुनी घोषणा गरे पनि व्यवहारमा यस्ता विभेदहरू कायमै छन्। दलित समुदायमाथि हुने अन्याय, शोषण र अवसरबाट वञ्चितीकरण घटनाहरू अझै पनि समाजमा रहिरहेको छ। यस्तो पृष्ठभूमिमा तिलोत्तमा नगरपालिका न्याय, समानता र अधिकारका लागि तिलोत्तमा दलित ज्ञान उत्सव 2082 मार्फत नगरपालिकाका मात्र सीमितता नरही राष्ट्रिय स्तरमै बजेट विनियोजन गरी सामाजिक न्याय र रूपान्तरणका निमित्त उदाहरण प्रस्तुत गरेको छ। कथा र सफलता एवं सामाजिक सामनासहित र जातीय समानता र सामाजिक अन्तर्घुलनको लागि सकारात्मक सन्देश प्रवाह गर्दै जातीय कुसंस्कारको अन्त्य गरी समानतामूलक समाज निर्माण गर्न चाहन्छ। यो उत्सवमा दलित समुदाय केन्द्रित विषयवस्तुहरूलाई विभिन्न दृष्टिकोणबाट बहस र छलफल गरिने उक्त बहस र छलफललाई दस्तावेजीकरण गरी राज्यका निम्ति नीति निर्माण सहयोगका निम्ति बौद्धिक सम्पत्तिको रूपमा दस्तावेजीकरण गरिनेछ। तिलोत्तमा दलित ज्ञान उत्सव 2082 का मुख्य उद्देश्यहरू निम्नलिखित छन्। प्रायोगिक रूपमा बहस र छलफल, दलित समुदायले इतिहासदेखि वर्तमानसम्म र उनीहरूको साहित्य, कला, संस्कृति, दर्शनमा बारे प्रायोगिक बहस गर्नु रहेको सन्देश। समाजमा रहेको जातीय भेदभाव विरुद्ध जागरुकता फैलाउनु र समानतामूलक समाज निर्माणमा योगदान पुर्याउनु रहेको छ। युवा सशक्तिकरण, दलित युवाहरूलाई शिक्षा, नेतृत्व र उद्यमशीलता केन्द्रित बहस गर्नु। सांस्कृतिक संरक्षण, दलित समुदायको परम्परागत कला, सङ्गीत र लोककथाहरूलाई संरक्षण र प्रचार गर्नु। राज्यको निकायमा सहभागिता, सङ्घ, प्रदेश र स्थानीय तहको नीति निर्माण र कार्यक्रममा दलित समुदायको सहभागिता निम्ति सकारात्मक बहस। संवाद र सहकार्य, दलित र गैर दलित समुदायबीच संवादको वातावरण सिर्जना गरी अन्तर्घुलन मार्फत सामाजिक सद्भाव प्रदान गर्नु। तिलोत्तमा दलित ज्ञान उत्सव 2082 वैशाख 26 र 27 गते गरी जम्मा 2 दिनको रहनेछ। उक्त 2 दिनमा जम्मा 11वटा सेसनहरू रहनेछन्, जसमा साहित्यतर्फ विभेद विरुद्ध चित्रकला, कविता वाचन र सङ्गीत रहनेछ। बाँकी 7वटा प्यानलमा सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि र सरकारवालासँग छलफल गरिनेछ। त्यस्तै उद्यमशीलता, युवाका विषयमा प्रशासन र समावेशितामा विषयमा केन्द्रित रहनेछ। पूर्व मन्त्री माननीय प्रदेश सदस्य छविलाल विश्वकर्मा पूर्व अतिथिमा मुख्य अतिथिमा उद्घाटन कार्यक्रम हुनेछ भने लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री माननीय जन्मजय तिनसको प्रमुख आतिथ्यमा समापन हुनेछ र अन्य प्यानल डिस्कसनमा सङ्घ माननीय सचेतक, पूर्व मन्त्री, लुम्बिनी प्रदेशका मान्य सचेतकहरू, स्थानीय तहका जनप्रतिनिधि, साहित्यकार, चित्रकार, गायक, रूपन्देहीका पार्टीका जिल्ला सभापति, अध्यक्ष, युवा उद्यमी, सामाजिक अभियन्ता, नीति निर्माता र पत्रकारहरूको वक्ता र सहजकर्ताको रूपमा सहभागिता रहनेछ। उत्सवको प्रभावकारिता। तिलोत्तमा दलित ज्ञान उत्सव 2082 ले समाजमा दीर्घकालीन प्रभाव पार्ने अपेक्षा गरिएको छ। यो उत्सवले निम्नलिखित क्षेत्रमा योगदान पुर्याउनेछ। सामाजिक अन्तर्घुलन। यस कार्यक्रमले दलित तथा गैर दलित बीचमा सामाजिक अन्तर्घुलनका निम्ति मद्दत पुग्नेछ। जातीय भेदभाव न्यूनीकरण। दलित समुदायप्रति रहेका नकारात्मक धारणाहरूलाई चुनौती दिँदै समानताको संस्कृति प्रदान गर्न मद्दत पुग्नेछ। शिक्षाको महत्त्व र अवसरबारे प्रेरित गर्छ। सामाजिक जागरण। तिलोत्तमा दलित ज्ञान उत्सव 2082 केवल एक कार्यक्रम मात्र नभई सामाजिक परिवर्तनको आन्दोलन हो। दलित समुदायको आवाजलाई बुलन्द गर्न र समतामूलक समाज निर्माणमा योगदान पुर्याउन मद्दत गर्छ भन्ने दलित समुदायमा आत्मगौरव र आत्मबोध गराउने उद्देश्य रहेको छ। सञ्चार माध्यमहरूसँग यो तिलोत्तमा दलित ज्ञान उत्सव 2082 को सन्देशलाई जन जनसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा आदरणीय पत्रकारहरूलाई यो उत्सवका गतिविधिहरूलाई सूचना र जानकारीको निमित्त लेखन र प्रसारणका माध्यमबाट प्रकाशन गरी दलित र गैर दलित समुदायहरू मात्र दलित मुद्दाहरूलाई प्रस्तुत गर्न समाजमा सकारात्मक बहस सिर्जना गर्नका निम्ति हार्दिक अनुरोध गर्दछौँ। अन्त्यमा तिलोत्तमा दलित ज्ञान उत्सव 2082 एक यस्तो मञ्च हो जसले दलित समुदायको ज्ञान, सृजनशीलता, सामाजिक योगदानलाई सम्मान गर्नेछ। यो उत्सवले नेपालको सामाजिक संरचनामा सकारात्मक परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। पत्रकार सम्मेलन मार्फत हामी यो उत्सवको महत्त्व र उद्देश्यलाई सञ्चार माध्यमबाट आम जनता समक्ष सकारात्मक सन्देश पुर्याउन चाहन्छौँ र हाम्रै पालामा जातीय कुसंस्कार र विभिन्न प्रकारको विभेदको अन्त्य गर्न हामी सबैको सहभागिता र समर्थनले यो उत्सवलाई ऐतिहासिक बनाउन महत्त्वपूर्ण सहयोग पुग्नेछ। धन्यवाद।
नेपाल सरकारले पनि विभिन्न आयोगहरू सिर्जना गर्छ, त्यसमा दलित आयोग पनि छ, दलित समुदायसँग सम्बन्धित ऐन कानुनहरू पनि ल्याउँछ। अब संसारकै उन्नत लोकतन्त्रमा जानुभयो भने पनि हाम्रो ब्ल्याक एन्ड व्हाइट कम्युनिटी भनेर त्यहाँ ब्ल्याक अप्रेस्ड ग्रुप भनेर उहाँहरूले पनि कार्यक्रम सञ्चालन गर्नुहुन्छ। तर हामीले त्यसको डार्क साइडतिर हेर्ने भन्दा पनि त्यसको पोजिटिभ एस्पेक्ट हेरेर त्यतातर्फ ध्यान केन्द्रित गर्दा त्यसले लाभ देला जस्तो लाग्छ। अर्को चाहिँ हाम्रो दलित समुदायभित्र पनि डबल अपरेसन छ, त्यहाँभित्र पनि शोषण, दमन, उत्पीडन छ। त्यो विषयलाई पनि बाहिर ल्याउन सक्नुपर्छ भन्ने यो कार्यक्रमको मान्यता हो। त्यो डबल अपरेसन जो बटम अफ the pyramid भन्छौँ, पिरामिडको अन्तिम भागमा बसेर रहनु भएको छ। समाजका विभिन्न क्षेत्रहरूमा उहाँहरूले प्रतिनिधित्व गर्न चाहनुहुन्छ तर विभिन्न कारणले प्रतिनिधित्व हुन सकिरहेको छैन। राज्यले निर्माण गरेका कानुनहरूमा बोटलनेक छ र सहज रूपमा प्रतिनिधित्वमा अवरोध सिर्जना भइरहेको छ। त्यो अवरोध पनि कसरी हामीले हटाउन सक्छौँ भन्ने त्यो प्राज्ञिक बहस हो। विशेष गरी विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने आदरणीय महानुभावहरूले आफूसँग सम्बद्ध विचारहरू राख्नुहुन्छ। जस्तो प्रमुख सचेतकहरू हुनुहुन्छ, उहाँहरू पार्लियामेन्टमा चिफ व्हिप भएको कारणले कसरी कानुनहरू निर्माण हुन्छन्, कानुनहरू निर्माण गर्दा दलितसँग सम्बन्धित विभिन्न अन्तर सम्बन्धित विषयवस्तुहरूलाई कसरी अङ्गीकार गरेर लैजान सकिन्छ भन्ने विषयहरूमा उहाँहरूले धारणा राख्नुहुन्छ। प्रदेश सभासदहरूलाई पनि हामीले बोलाएका छौँ। विशेष गरी उहाँहरूले दलित अधिकार सम्बन्धी कानुनको ड्राफ्ट गरिराख्नु भएको छ, त्यसमा उहाँहरूको धारणा के हो, कसरी समाजलाई अझै बढी परिष्कृत गराउन खोजिया छ भन्ने कुरा उहाँहरूले ब्युरोक्रेसीले नीति निर्माण, त्यसपछि गएर नीतिको कार्यान्वयन र प्रशासनिक संयन्त्रमा कस्ता अवरोधहरू सिर्जना छन्, कसरी त्यसलाई सोसियल एक्विटेबल समाज निर्माण गर्न सकिन्छ र जुन अपरेसन छ त्यसलाई हटाउन सकिन्छ भन्ने विषय चाहिँ ब्युरोक्रेसीले राख्छ। र अन्य उद्यमशीलतामा विकास गर्न, उद्यमी र उद्यमशीलता निर्माण र विकासको सम्बन्धमा कस्ता अवरोधहरू छन् र कस्ता अवरोधहरू पार गर्दै, समाजको अवरोधहरू पार गर्दै उहाँहरू त्यो उद्यमीको रूपमा विकास गर्न सक्नु, उहाँहरूले समाजमा गुड इक्जाम्पल इन्स्टेन्सेसहरू सेट गर्न सक्नुहुन्छ भनेर उहाँहरूलाई बोलाइएको हो। यो आर्थिक वर्षको बजेट मार्फत 5 लाख रुपियाँ राखेका छौँ। त्यसमा थोरै 10-15% प्लस माइनस हुनसक्छ। कार्यक्रमको निर्धारित बजेट चाहिँ 5 लाख रुपियाँ हो। मैले।
रहेको छ यो प्यानल डिस्कसनमा। यसले पक्कै पनि एउटा राम्रो सन्देश चाहिँ प्रवाह गर्नेछ, किनभने गएको वर्ष पनि हामीले यो ज्ञान उत्सव गरेका थियौँ र त्यसले राम्रै सन्देश दिएको थियो र यो वर्ष पनि अझै त्यसलाई चाहिँ व्यवस्थित गरेर अगाडि गइराखेका छौँ। यसको आयोजना गरिएको छ र एउटा समुदायमा रहेका जो विभेदहरू छन् त्यसको विषयमा यसले पक्कै पनि जनचेतना चाहिँ जगाउनेछ, सचेतना जगाउनेछ र अझै नीति निर्माण गर्ने कुरामा यसले अझै राम्रो गहन सुझावहरू, सल्लाहहरू पक्कै पनि दिनेछ र अझ यसलाई चाहिँ अझै सबै ठाउँमा व्यापकता गर्नको लागि, पुर्याउनको लागि पत्रकारहरूको अझै महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले यहाँहरू सम्पूर्णले यो कार्यक्रम को लागि यहाँहरूले चाहिँ अझै यसलाई विशेष प्राथमिकता चाहिँ दिनुहोला भन्ने कुरा नै मैले राख्न चाहेँ। यो मानवीय विकास पनि हो। त्यसले गर्दाखेरि म अझै धेरै हाम्रो समुदायमा रहेका, यो समुदाय त छँदैछ, यसलाई चाहिँ कसरी हामी चाहिँ माथि उठाउन सकिन्छ, धेरै क्रियाकलापहरू गतिविधिहरू गरिराखेका छौँ पनि, तर अझै हामीले भने जस्तो अझै यो समुदायले अझै पनि विविध कोणबाट चाहिँ विभेदहरू चाहिँ भोगिराखेको अवस्था छ। त्यसले गर्दा यसलाई हामीले कसरी चाहिँ यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा यस्तो कार्यक्रमहरूको आवश्यकता छ। यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ, यसले महत्त्वपूर्ण सन्देश प्रवाह गर्नेछ भन्ने हाम्रो विश्वास छ।
उपेक्षा र आत्मसम्मानलाई आत्मसात गर्ने। तिलोत्तमा नगरपालिकाका नागरिकहरूको आत्मसम्मान भएन, उपेक्षित भए, विभेद भयो भने त कसरी मानवताको सहरको रूपमा अगाडि बढाउन सकिन्छ? त्यसले गर्दा मानवताका सहरका रूपमा त्यसलाई अगाडि बढाइराख्नको लागि पनि यी कुराहरू हामीले यो विभेदलाई, जातीय सामाजिक मिलनलाई, उपेक्षित नागरिकहरूलाई उपेक्षित हुन नदिनको लागि र आत्मसम्मानसहित बाँच्नको लागि पनि यो कार्यक्रमलाई निरन्तरता दिन हामी गइरहेका छौँ। त्यसले गर्दा यो महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ यो कार्यक्रमको उचाइमा पुर्याउनको लागि। त्यसले गर्दा हामीले यहाँहरूलाई बोलाएका हौँ। यहाँहरूले पनि यो कार्यक्रमलाई महत्त्व दिनुहुनेछ र महत्त्व दिएर आउनुभएको छ। यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र
कार्यक्रम तिलोत्तमा नगरपालिकाको आयोजना भइराख्दाखेरिमा यहाँको आम नागरिक तिलोत्तमा नगरवासीको एउटा गौरवको कार्यक्रम भएको हुनाले सबैले चाहिँ आफ्नो ठाउँबाट यसलाई चाहिँ सहयोग गर्ने र अझ भव्य उपस्थितिको लागि पनि मैले चाहिँ अनुरोध गर्न चाहन्छु र फेरि पनि यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु।
हामीले यो तपाईँलाई दलित र गैर दलित सबैलाई हामीले आमन्त्रण गरेर हामीले बोलाउने हो। दलितको सहभागी गराउने र यो कार्यक्रमलाई सबैले महत्त्वपूर्ण सफल पार्ने र त्यो पार्नको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भनेर हामीले आज बोलाएको हो। यसको लागि यहाँलाई आउनु र सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र यो पत्रकार सम्मेलन अन्त्य भएको भन्न।